सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो गोर्खा चौतारी निर्माणाधीन गोर्खा चौतारीमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो वर्करहरू यसरी काम गरिरहेछन् यहाँनिर। र अर्को यो बाटोको कामहरू सुरु भइसकेको छ। र यहाँनिर कसरी यो कस्तो छ यसको भित्रको यो संरचनाहरू भन्नेमा नक्सामा त तपाईँले देखिन सक्नुहुन्छ। अब रियालिटीमा यस्तो मजाले यो बनाइएको छ। यो रेलिङको यो माथिको टपहरू हो। यहाँ यो यस्तो मजाले गरेछ र यो स्पेसल्ली बनाइएको छ यो फ्याक्ट्रीमा। यो पिलरहरू यसरी यस्तो मजाले गरिएछ, पक्का गरेछ। यहाँनिर क्रस खुकुरीको यो पिलरमै यो फर्मा बनाएर यो बनाइएको, यहाँ यसरी क्रस खुकुरीको बनाएको छ। हरेक कुरोमा चाहिँ गोर्खाको एउटा चिनारी गरिएको छ। यसरी यो वरिपरि यो रेलिङको बस्ने हो, यो रेलिङको लागि गरिएको। यो चाहिँ अब यहाँभित्रनिर बन्दैछ है। यो तपाईँलाई म भित्र पनि लाँदैछु। यहाँ यो चाहिँ मुख्य यहाँबाट चाहिँ एउटा सिँढी यतापट्टिबाट हुन्छ, यो तलबाट आउँदाखेरि यहाँबाट चाहिँ छिर्ने भयो। यहाँबाट यसरी माथि गइन्छ र उताबाट पनि आइन्छ। यो दुई साइडबाटै आउनुहुन्छ। अनि यहाँनिर डिसेबलहरूको लागि यहाँबाट फेरि व्हिल चेयरको लागि यो ठाउँबाट लाने हुन्छ। यहाँबाट यो सेक्सनबाट डिसेबलहरूको लागि लगिन्छ। यो सम्पूर्ण यो रेलिङहरू जुन बनाइएको भनेको छ, यो इन्टरलकहरू ब्लकहरू यो सबै उहाँ फ्यामिली इन्टरलकिङ ब्लक उद्योग धरान 11 कल्याणचोक हुनुहुन्छ। उहाँ पनि गोर्खा हुनुहुन्छ, रिटायर भुपू हुनुहुन्छ उहाँ। यसरी उहाँले चाहिँ आफ्नो रिटायर लाइफमा यसरी धरानमा एउटा स्वरोजगार हुनुभएको छ। फेरि रिटायर लाइफ चाहिँ बिर खाँदै बस्नु भएको छैन। उहाँ चाहिँ केही न केही धरानको लागि गरेर रोजगार, केहीलाई रोजगार पनि दिनुभएको छ। एकदम थुप्रैजनाले त्यहाँ रोजगार पाउनुहुन्छ यो इन्टरलकिङ गर्दाखेरि त्यहाँ थुप्रैजनाले। र यो हाम्रो आरा धरान एरिया देख्न सक्छ। यो आरा धरान एरियामा यहाँ बच्चाहरू रमाइरहेका छन्। आरा धरानमा अब यो बाटो निर्माण भइरहेछ, यसले गर्दा अझ यहाँको थप आकर्षण थपिनेछ यहाँनिर। यहाँ नर्मल चाहिँ थुप्रै पर्यटकहरू घुम्न आएर छ। आज धेरै टाढा टाढाबाट, इलामबाट, मोरङबाट, झापाबाट, उदयपुरबाट थुप्रै पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउनुभएको छ। यहाँनिर चाहिँ अब यस्तो मजाको एउटा प्याटर्न बन्दैछ यहाँनिर। यो चाहिँ कलरफुल बन्दैछ। यो कलरफुल जम्मा कतिवटा कलरको भयो यो?
तिन कलर।
तिन कलर, येल्लो, रेड,
काका मलाई एकैछिन दिइहाल्नु त।
मलाई अर्को गर्ने दे.
प्लेन।
सुत्ने गरिदिउँ न भएको छैन।
यसरी इन्टरलककै प्याटर्नमा बन्दैछ चाहिँ। र त बेसार त यता पनि ल्यायो कि यो सबै यार।
अरू हुनु नि है, बरु अरू सार हुनु नि, हात्ती सार हुनु के हुनु।
यो तलैसम्म मौनता क्षेत्र जाने बाटोसम्म यो किसिमको बन्दैछ यहाँको डिजाइन चाहिँ।
यहाँ त लगाइएन त फेरि, यो चाहिँ प्लेनै हो यो चाहिँ।
त्यो डिजाइनमा त्यही हो।
ए
त्यो सबसे हाम्रो यहाँनिर यो बाटोमा हुने सबसे ज्यादा कलर चाहिँ त्यही हुन्छ। अब यहाँ यो दुइटा भयो नि होइन, यहाँ चाहिँ सिङ्गल पिस भयो, यो दुइटा भयो।
ए यो अँ ए
अब सेम दुइटा यहाँ हुन्छ, अनि फेरि त्यो दुइटा त्यहाँ हुन्छ होइन।
प्याटर्न हुँदो रहेछ होइन।
के हो ढाडमा कसले भाला हानो
त्यहाँ परतिर रातो पनि बनाएर हालिदिउँ है।
हालिदिउँ भाइ।
सुत्दै
ए यहाँ त फेरि जाली हालिएन छ त है।
रडको जाली, अब यो रडको जाली बेगरको होइन नि, जाली छ नि।
अँ होइन, यहाँ तल त पुरै गरिएछ कि, यहाँ चाहिँ यो उसमा बक्समा मात्रै गरिएछ होइन।
ऊ यहाँ छ हेर्नु त, जाली भित्तामा राखेको छ नि,
अँ
यो यस्तो हो, यो क्र्याक भयो भने पनि एउटा बक्स भयो भने त्यो मात्रै होस् भनेर
हो यो ल्याएर राख्नु।
अँ
रडको डिस्कनेक्ट गरिदिएको।
Okay okay.
फुटबल खेल्यो
यहाँ आरा धरानमा घुम्न आउने पर्यटकहरूको
भाइ, तेरो अहिले बाङ्गेको भतिर गएर बाङ्गेको कुरा नगर है।
यहाँ देख्नुहुन्छ दर्शक महानुभावहरू थुप्रै आइरहनु भएको छ।
बाङ्गे कसरी भएको कसरी
उहाँहरू इलामबाट आउनुभएको पर्यटकहरू यहाँ घुमिराख्नु भएको छ है।
तँ बाङ्गेको छोरा हो।
यहाँनिर
सेकेन्ड बाङ्गे कसले ए बाङ्गे जा पऱ्यो हिँड्दै थियो अरे क्या, नि हल्का बाङ्गे उठिरहेको थियो अरे क्या।
अहिले धरानभन्दा बाहिरको पर्यटकहरूको आगमन व्यापक छ।
अनि तेरो ड्याडको नाम पनि बाङ्गे अरे,
यहाँनिर आरा धरान घुम्नलाई इलामबाट यहाँको ग्रुपहरू घुमिराख्नु भएको छ, थुप्रै छ उता पनि।
सेकेन्ड बाङ्गे। भामपुरे मात्रै सेकेन्ड थियो होला, यो बाङ्गे बाङ्गे त मसँग बिच्किरहेको छ कि हो आज।
यो चाहिँ मिनी गोर्खा चौतारीको कामहरू फिनिसिङ हुँदैछ यहाँनिर। मिनी गोर्खा चौतारीको यो पनि वरिपरि बस्ने हो
हजुर यो हजुर रेलिङमा पनि यसको पनि।
यो रेलिङ। ओके, मिनीको पनि रेलिङ वरिपरि बस्ने रहेछ। यो चाहिँ तल थुपारेको रेलिङ चाहिँ यो वरिपरि यो सेटिङ गरेको ठाउँमा यसको वरिपरि गरिँदैछ है। यहाँनिर वरिपरि यहाँ डमर्सको रेलिङ, यहाँ पनि फाइबरको काम यहाँ पनि सकिएछ है। यहाँ पनि चारवटा कर्नर चाहिँ कम्प्लिट भयो। अब बाँकी भने यसलाई फिनिसिङको कामहरू, कलरको कामहरू, रेलिङ छ यहाँनिर। यसरी काम धमाधम भइरहेछ एकदम द्रुत गतिमा। मिनी गोर्खाको चाहिँ यही हो यहाँनिर, युनाइटिङ अल the Gorkhas भनेर छ। मिनी गोर्खाको चाहिँ यस्तै बस ठ्याक्क यहाँनिर चाहिँ यो बन्दैछ। यो ठाउँ अब 1-2 महिना पछाडि पुरै चेन्ज हुँदैछ है। यहाँ श्रम संस्कृति पार्कमा आउनुहुने पर्यटकको लागि थप एउटा आकर्षण तयार हुँदैछ है। सम्पूर्ण गोर्खा चौतारी टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको यो लगानीमा बनिरहेको पार्कले पक्कै पनि धरानको पर्यटनलाई थप एउटा इँटा थप्ने काम हुनेछ, त्यसमा कुनै शङ्का छैन। अरू अझै धेरै हामीले निर्माण गर्नु छ। आदरणीय दर्शक महानुभावहरू, अब सुक्खा लाग्यो चैत वैशाख एकदम खडेरी, खडेरीको कारणले गर्दाखेरि जङ्गलमा आगो लाग्ने व्यापक अब सिजन सुरु भयो।
कसैले पनि जानी जानी जङ्गलमा आगो नलाउनु होला। यो अहिले यो पात पतिङ्गरहरू चाहिँ पेट्रोल बराबरै हो। यहाँ आगोको झिल्का पर्नुसाथ पेट्रोलभन्दा खतरा तरिकाले यहाँनिर आगो बल्छ। त्यसले गर्दाखेरि जङ्गली जनावर, चराचुरुङ्गी, बोट बिरुवा सबै ध्वस्त हुन्छ, प्रकृतिलाई ठुलो नोक्सान पुग्छ। त्यसो भएको हुनाले जङ्गलमा आगो लाउने काम कदापि नगरौँ। एउटा आगो चाहिँ एउटा जानी जानी एक खराब इन्टेन्सन लिएर लाउनेहरू पनि रहेछन्। एउटा चाहिँ शिकार गर्नको लागि जाँदाखेरि लगाइँदो रहेछ, अर्को घाँस दाउरा गर्दाखेरि चुरोट खाँदाखेरि लगाइने चिजहरू हुन्। त्यसरी कदापि नगरौँ। जङ्गलमा गएर चुरोटहरू खाँदा पनि त्यसलाई मजाले मारौँ, जताततै ठोडा नफालौँ। तपाईँको एउटा सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति हुनसक्छ। पोहोर हाम्रो कोकाको पाइप झन्डै झन्डै 17-18 लाख बराबरको पाइप हाम्रो ड्यामेज भयो। त्यही भएर यसपालि समयमै आज पनि पुरै श्रमदाताहरू कोकाको फायर लाइन, पाइपको फायर लाइन बनाउन जानुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि एकजनाको गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति हुनसक्छ। यस्तो काम कदापि नगरौँ है भन्न चाहन्छु। यहीँ हाम्रो मौनता क्षेत्रमा यसरी ग्रिन हुन थालेछ। यहाँ केही मलहरू लाउनु पर्नेछ, अझै पनि ग्रिन हुनेछ। लाइन नभएको कारणले गर्दाखेरि म पनि अलिक चाँडै आएँ यतातिर। हिजो सफा गरेकोले आज चाहिँ त्यति साह्रो छैन, तर पनि झरेछ, झरो त पात पतिङ्गरहरू यही देख्न सकिन्छ। यस्तो छ अहिले। एकछिन म सरसफाइ गर्न जान्छु। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुनेछ चिमल फुलिरहेछ यहाँनिर। सिमल, चिमल होइन सिमल, सिमल फुलिरहन, सिमल फुल्न थाल्यो। चराहरू यति रमाउन थाले, त्यहाँ चराहरू यति छन्, त्यहाँ चराहरू अहिले यहाँ देख्न सकिन्छ। यसरी सबै सुक्खा भए पनि चिमलहरू फुल्न थालेको कारणले गर्दाखेरि कति आनन्द देखिन्छ यो ठाउँहरू। चराचुरुङ्गीहरूको चिरचिरावा, भालेहरू बासिरहेछन्। आहा, हरियो दुबो, यति आनन्दको ठाउँ छ। अझ यहाँ सिक्किमबाट आउनुभएको लामा, सिक्किमका वरिष्ठ लामाहरू पनि आजको टुर थियो यो ठाउँमा। म चाहिँ आइपुग्न सकिनँ। आज यो श्रम संस्कृति पार्कमा उहाँहरूको बिहानै भ्रमण सकेर उहाँहरू फर्किसक्नु भएको छ। म पनि अलिक ढिलो आएँ यहाँ। आज चाहिँ अलिक समयमा आएर, आज लाइन नभएको कारणले गर्दाखेरि तलतिर काम भएन, एक दुईवटा काम थियो, त्यो भएर आज यहाँ पानी समयमा पानी लाउँदै यहाँ यसरी आनन्द सारा यसरी काम गर्नु पाउँदा आफैलाई आनन्द लाग्छ, आफै महसुस हुन्छ। हिजो पनि निकै लामो समय काम गरियो यहाँ, बेलुकीसम्म यहाँ काम गरेर गइयो। यसरी यो मौनता क्षेत्रले यो ठाउँको एउटा, यो ठाउँमा आउनुपर्ने एउटा बाध्यता सिर्जना गर्दैछ अहिले यसले। र यहाँ प्राय थाहा पाउनेहरू आउनु नै हुन्छ यहाँनिर यो ठाउँमा, भिडियो हेरेर अथवा कसैले भनेर जानकारी पाएर यहाँ, किनभने यहाँ आउने बाटो त्यति राम्रो छैन, त्यो भएको हुनाले आम पब्लिकहरू त्यति आइपुग्नुहुन्न यहाँ, अलिक अफमा पनि छ यो, थाहा हुनेहरू आइ नै हाल्नुहुन्छ। र यो हाम्रो ग्रिन बुद्धले धेरैलाई यहाँनिर आकर्षित गरेछन्। र कतिपयले चाहिँ यो मौनता क्षेत्र हो भनेर त्यति आएर हो हल्ला गर्नुहुन्न, फोटोसोटो खिच्ने बस्ने, एकछिन बसेर जाने गर्नुहुन्छ। तर केही चाहिँ आएर अझै पनि यहाँ टिकटकहरू बनाउने नाच्ने गरेको पनि यहाँ पाइयो।
त्यसो नगरिदिनु होला भन्न चाहन्छौँ हामी। म पनि कोही आउनुभयो भने म पनि यसरी बोल्दिनँ, मौनैमा बस्छु म पनि, किनभने यसलाई हामीले नै पालना गर्नुपर्छ। अब हामी नै हल्ला गर्न थाल्यौँ भने त होइन, यो मान्छेले हल्ला गर्ने त्यो चराहरूको आवाज, यो पानीको कलकल आवाज होइन, कहाँ सुनिँदैन नि। यहाँनिर कस्तो मजाले आवाज आइरहेको छ यहाँनिर। के राम्रो आवाज सुनिरहेको छैन। त्यही भएर यहाँनिर हरेक दिन म यहाँ धोइदिन्छु। यहाँ लुगालाई सफा गर्छु म यहाँबाट पानी हालेर। हरेक दिनै म यसलाई सफा राख्न मन लाग्छ। सफा। यहाँ भेटीहरू पनि चढाइएको छ। यो भेटी पनि हामी नगरकै खातामा हालिदिन्छौँ हरेक दिन सङ्कलन गरेर। जे जति भए पनि 5 रुपियाँ 10 रुपियाँ गर्दै पनि निकै झन्डै हजारौँको भइसकेको छ, यहाँ सङ्कलन भइसकेको छ। आज पनि नगरमा हालिदिन्छौँ हामी टिकटै काटेर है। त्यो छ हाम्रो यहाँको तरिका चाहिँ। हरेक दसैँमा अहिले यहाँ लाइट हालेको छ यो खुकुरीमा। यो खुकुरी चाहिँ अहिले चाहिँ मजाले देखिन्छ। पहिला चाहिँ यो खुकुरीहरू देखिँदैन थियो, लाइट अलिकति त्यो आरजिबी लाइटले गर्दाखेरि। अहिले चाहिँ भने यो मजाले यहाँबाट देख्न सकिन्छ खुकुरी। यहाँ साँझमा पनि पर्यटकहरू ओहोर दोहोर गरिराख्नु भएको छ। यहाँ यसरी खुकुरी चाहिँ भित्र बाहिर मजाले अब चाहिँ भिजिबल छ, यस्तो मजाले देखिन्छ यहाँबाट। अब चाहिँ साँझमा पनि यसरी पर्यटकहरू चाहिँ संस्कृति पार्कमा घुमिराख्नु भएको छ। अझै आउने क्रम जारी छ। यहाँनिर हरेक दिन यसरी पर्यटकहरूको ओहिरो लाग्दाखेरि त एकदम खुसी लाग्छ। हाम्रो दिदीबहिनीहरूको फोटो यहाँनिर बलिरहेको छ है। साँझको समयमा आज दिनभरि लाइन थिएन, भर्खर लाइन आएर अहिले फाउन्टेनहरू चलिरहेको छ। आज दिनभरि आउनुहुने पर्यटकहरूले आज फाउन्टेन हेर्न पाउनु भएन, कारण चाहिँ बत्ती गएको कारणले गर्दाखेरि। साँझमा पनि रोज गार्डन घुमेर निस्कनु हुँदैछ है उहाँहरू चाहिँ। यसरी यहाँ अहिले सबै यहाँ गएर दुवै मारिदिइसक्यो यहाँनिर। यहाँ माथि गएर फोटो खिच्नु होला। यस्तो मजाले फुलेको बेगनबेली देख्न सक्नुहुन्छ।
माथि मौनतामा पानी लगाएर अहिले यता आएको छ। त्यो पानी चाहिँ यहाँ झर्छ, झाँक्री दहमा यहाँ झरिरहेछ। यहाँबाट अहिले मोटर सिस्टमहरू फिट गरेर यहाँ मोटर राखेको छौँ। अनि यहाँबाट यो पम्पिङ गरेर अघि दिनभरि पानी चलायौँ। निकै लेभल घटेछ, झन्डै 4 इन्च पानी डाउन भयो। अब फेरि यहाँको रातभरि फेरि यो पानी भरिन्छ, फेरि भोलि यसरी नै यहाँबाट चलाउँछौँ। गर्दा यहाँको कन्टिन्यू यो साइकल चलि नै रहन्छ। यस्तो छ दर्शक महानुभावहरू, यहाँनिर भने खुकुरी प्रष्ट देखिन्छ है यहाँनिर। यसरी चेन्जेबल छ हाम्रो लाइटहरू। आदरणीय दर्शक महानुभाव, अहिले यो पहिला यहाँ लाइट नहुँदाखेरि अँध्यारो हुन्थ्यो, अहिले चाहिँ लाइट भएको कारणले गर्दाखेरि यो खुकुरी पनि उज्यालो देखिन्छ र यसरी मजाले यहाँ लाइट पनि पुग्छ अनुहारमा पनि। यस्तो छ यहाँनिर रोज गार्डन। अहिले साँझमा पनि यहाँनिर घुम्न आउनेहरूको उत्तिकै यहाँनिर भिड छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी धरानमा अहिले संस्कृति पार्कले गर्दाखेरि धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरूको भिड छ हाम्रो यो क्षेत्रमा। अहिले साँझमा पनि माथि चिल्ड्रेन पार्कमा अहिले बच्चाहरू खेल्न गइरहेछन्। यहाँनिर हरेक दिन यहाँ आउनुहुने पर्यटकहरूको कारणले गर्दाखेरि हामीलाई यस्तो ऊर्जा आउँछ, अझै धेरै काम गरौँ जस्तो लाग्छ। यसरी धरानमा अहिले हरेक दिन पर्यटकहरूको आगमनमा वृद्धि भएको कारणले गर्दाखेरि पनि अहिले धरानलाई आर्थिक रूपमा अलिकति अलिकति भए पनि एउटा यसले निकै सपोर्ट पुगेको छ रेभेन्यू जेनेरेट गर्नेमा यो संस्कृति पार्कले गर्दाखेरि। र अझ थुप्रै यस्तै पार्कहरू बनाउन सकेदेखि, पार्क त बनाउनुपर्छ, तर बनाउने भने जहाँ पाए त्यहीँ बनाउँदाखेरि संस्कृति पार्क जस्तो चाहिँ नहुन सक्छ, किनभने यो चाहिँ हरेक हिसाबले फिजिबल भएको कारणले गर्दाखेरि यहाँ पर्यटकहरूलाई सहज भएको छ र धेरै कुरो गर्न सकेछ। अरू ठाउँमा फेरि यसरी नै यहीँ जस्तो फेरि पर्यटकहरू आउँछन् भनेर गरियो भने फिजिबल नहुन सक्छ भनेर चाहिँ त्यहाँ धेरै कुरो विचार गरेर गर्नुपर्छ। लगानी गर्दाखेरि कमसेकम होइन खेर नजाओस् भन्ने हिसाबले सबैले यो चाहिँ बुझ्नुपर्छ है जस्तो लाग्छ। र यसरी संस्कृति पार्कलाई अहिलेसम्म मतलब यो आजको दिनसम्म मैले आफ्नो तरिकाबाट केही समय दिन पाएकोमा म आफैलाई गौरव लाग्छ, आफैले म प्राउड फिल गर्छु। समय दिएको कारणले, मसँग समय थियो, त्यो समय दिएको कारणले गर्दाखेरि यो क्षेत्रमा अहिले पर्यटकहरूको आगमन वृद्धि भइरहेछ, पर्यटकहरू रमाइराख्नु भएको छ। यसरी भन्दै आजको विशेष अपडेट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई, से।